मधेश प्रदेशमा जनता समाजवादी पार्टी नेपाल नेतृत्वको सरकारसँगको समर्थन फिर्ता लिएपछि नेकपा एमाले र माओवादीलाई कति बेला सरकार बनाऊ भन्ने हतार छ। जनमतलाई मुख्यमन्त्री, आफू भौतिक पूर्वाधार र माओवादीलाई अर्थ तथा नेकपा यसलाई स्वास्थ्य दिएर सरकार बनाउन आतुर देखिएको एमाले र माओवादी भने नेकपा यसको ढुलमुलाइका कारण सशङ्कित बनेका छन्। मधेश प्रदेशमा एमालेको 25, जनमतको 13 र माओवादी केन्द्रको 9 सहित 47 सांसद सहित सरकार बनाउन तयार यी समूहलाई 8 सिट भएको लोसपा वा 7 सिट भएको नेकपा यसको साथ नभई हुँदैन। मङ्गलबार जनकपुर धाममा लोसपाका केन्द्रीय अध्यक्ष महन्त ठाकुर सहितका नेताहरूको बैठक बसेको थियो। उक्त बैठकमा वर्तमान राजनीतिक अवस्थामाथि चर्चा भए पनि ठोस निर्णय नभएको तथा उचित समयमा निर्णय लिइने लोसपाका मधेश प्रदेश अध्यक्ष जितेन्द्र सोनालले बताउनु भएको छ।
मोहन ठाकुरजी, मान्य शरद सिंह भण्डारीज्यू लगायत हामी छलफल गऱ्यौँ, परिस्थितिको विवेचना गऱ्यौँ, परिस्थिति के हुँदैछ, घटनाक्रम कसरी अगाडि बढिरहेको छ, लोसपा यो सम्पूर्ण घटनाक्रमहरूमा गम्भीरताका साथ हेरिरहेको छ र ठिक मतदानको बेलामा सम्म चाहिँ हामी एउटा निष्कर्षमा पुग्छौँ। अहिले प्रदेशसभाको कार्यसूची छ, प्रदेशसभा अहिले सञ्चालन हुन गइरहेको छ। हामी प्रदेशका सबै सांसदहरू त्यहीँ गइरहेका छौँ र कार्यसूची अनुसार यदि भोलि नै मतदान भयो भने मतदानभन्दा पहिले चाहिँ हामी एउटा निर्णयमा पुग्छौँ।
सुरुमा एमाले माओवादी जनमतसँगै विज्ञप्ति र फोटो जारी गरेको लोसपा मुख्यमन्त्रीमा जनमतको नाम सुनेपछि बिच्किएको छ। 30 वैशाखमा नेकपा एमाले र माओवादी केन्द्रले मधेस सरकारबाट समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्नुभएका मुख्यमन्त्री सरोज कुमार यादवले बुधबार विश्वासको मत लिने तयारीमा जुटिरहँदा नयाँ सत्ता समीकरण सबैका लागि उत्सुकताको विषय बनिरहेको छ। तत्काल सङ्घीय सत्तामा समेत सहभागी रहेको नेकपा एस भने कङ्ग्रेस र जसपासँगको निकटताका कारण दबावमा छ भने लोसपा आफ्नो प्रभावमा नयाँ केही गर्न सकिन्छ कि भन्ने दाउ पर्खिरहेको देखिन्छ। लोसपा नमिले पनि एकीकृत समाजवादीको सहभागिताले सरकार बन्ने सम्भावना खुल्ला हुन्छ। 10 दलको प्रतिनिधित्व रहेको मधेश प्रदेश सभामा 107 सदस्य छन्। सभामा सभामुख बाहेक एमालेको 24, जनमत पार्टीको 13, माओवादी केन्द्रको 9 र एकीकृत समाजवादीका 7 सांसद छन्। यो सङ्ख्या जोड्दा 53 पुग्छ। एक एक सिट भएको नागरिक उन्मुक्ति पार्टी र नेपाल सङ्घीय समाजवादी पार्टी वा राप्रपा मध्ये कुनै एउटालाई मात्र जोडे पनि सरकारका लागि आवश्यक बहुमत सजिलै पुग्छ। जसपा पनि सरकार जोगाउने दाउमा लागि परेको छ। बहुमत जुटाउन केन्द्रित जसपा नेपालले आफ्नो 19 सांसदसहित कङ्ग्रेसको 22, नेकपा यसको 7 र लोसपाको 8 गरी 55 सांसदको समर्थनका लागि कसरत गरिरहेको छ। जनकपुर धामबाट विकास शाहको रिपोर्ट।